अब बुढाबुढी त को को भन्दो रहेछ र के, उनको नजिक बस्न उनलाई लाज लाउने, उनलाई घिन लाउने। हामी यस्ता हुन्छौँ, हाम्रो दिन यस्ता हुन्छ, हामीलाई छोराहरूलाई त्यस्तै अरे, अर्का छोरीलाई त्यस्तै अरे, हामीलाई त पिर लाग्ला भनेर त्यस्तो सोध्दा रहन्छन् अहिलेको। उहाँबाट हिँडेर बुटोल जान्थ्यौँ। बुटोलबाट बुढाले 8वटा टिन, मैले 4वटा टिन तुरी तेलको टिन बोकेर आउँथ्यौँ। बाउले सूर्यनिहारको दोकानमा लैदिन्थ्यौँ। त्यस्तो कुरा त्यस्तो त अहिले त बजालाई जुनी फेरेर अर्को जुनी जस्तो लाग्छ। रात दिन थाक खोला जाने, घरबाट चामल बेच्न जाने, कहिले मास लिएर जाने, उता आउँदा नुनको भारी आउने, बाटो आउँदा बेच्ने, कुसमा जाने, त्याउँदै जाने, त्यस्तरी बेच्ने। तिमी यहाँ स्याङ्जातिर आउने, बोकेर नुन बेच्ने, चामल बेच्ने, मास बेच्न हिँड्ने, त्यस्तो गरिन्थ्यो। मेरो बाबुतिर 20वटा छोरीको बाबु हो मेरो बाबु। भोट केमा हाल्नुहुन्छ हजुर?
मैले केमा हाल मामा?
केमा
आमाले भन्नुहोस्, म जेमा भन्नुहुन्छ त्यसैमा हाल्छु ल।
यतिन्जेल
यो वचन दिएँ मैले।
यतिन्जेल केमा हाल्नुभएको थियो? हामी बुहारी भएपछि 4 बजे उठ्दाखेरि त बजैले आफू 4 बजे उता ढोटी अलिअलि भइयो, अब काममा गइयो, कोदाली खन्नै पर्यो, ढुङ्गो पनि बोक्नै पर्यो, मल पनि बोक्नै पर्यो, सबै कुरो गर्नै पर्यो। अनि साथीसँगै भनौँ मेलापात कामहरूको चट खाने भन्थ्यो के अरे, चट खाने भनेर बढी कामहरू बेलुका अलि रात परेपछि 7 बजेतिर घर आयो, घर आएपछि आफ्नो काम सँगलेर बस्ने सबै कुरो गर्यो। अनि जुठो भाँडो, अब जुठो गोबरले लोटाएर फेरि चुलो पोत्न पर्थ्यो। ऊ बेला त अहिले खाएको चुलो पनि पोत्दैनन्। त्यसो गरेर सुत्यो। अनि आफू मसक्क निदाए बेला सासू त 3:30 बजे उठ्ने, ससुरा बेर्न त परेन मलाई। सासू 3:30 बजे उठ्ने। अब दैलो पोत्ने बेला भयो, उज्यालो भयो, उनलाई गरेर 4 बजे त परिया पालेको थिएँ, परिया गराउने। पहिलो परियाको डाकामा उठ्दाखेरि बजे उठेर दैलो पोतिसक्ने, त्यस्तो गरेर बसेर यस्तो अवस्था भयो बाबु। अब त
बजैले दैलो पोतेपछि त फेरि त्यो दैलो नाग्न हुँदैन थियो अरे।
अनि ढौवान पऱ्यो, ढौवान गर्दाखेरि लात्ताले हान्ने, ढौवान नदिने, त्यस्तो बेहोरेर बस्यो भने अहिले ऊ बेला अहिले त अहिलेको बुहारीलाई त आमा माइत सम्झे हुन्छ।
कहाँ गएर रुनुहुन्थ्यो?
एक्लै घाँस काट्न गयो, बारी कान्ला बस्यो, बारी डिल्ला बस्यो, बना दाउरा काट्न गयो, अर्को डाँडामा चौतारीमा बसेर पिपलको पात बजायो, चिलाउनेको पात बजायो, कति राम्रो पात बजेर घाँस काट्ने पाख आउँदाको मान्छेले त्यस्तो वारिपारि भएर आफूले देखिने ठाउँ घाँस काट्दा चाल सुनेर बस्थे। जुन दिन भगवान्ले हारेर सोचना गरे त्यही दिनबाट हारेर आएपछि अब भने पो के रोए पो के गर्ने। मर्दा किन भन्छन्, मेरी किन भन्छन्, मेरी भन्ने आइमै भयो, मर्दा भन्ने छोरा मान्छे भयो। घरैमा जन्मेको कुरा आराम न, खरा खरा दुईवटा तिनवटा छोरी भयो भने फल्नालाई त फेरि नि छोरी नै पाएछ, नाक खुम्च्याउँछन्, कुल्यानभरि अँल्याएर हुन्छन्, ओहो फलाना त छोरा जन्मेछ भने जगतै उज्यालो घाम लाग्दो भयो। छोरी पालो पालो अर्कालाई दिनु पऱ्यो, आफूलाई दुःखको दुःखै नाग्नको नाग्ने। छोरा त रक्सिया भने बौसिया भने दशा रक्सा हिँड्दैन, घरै ल्याउँछ, आफ्नै काम गर्छ।
अहिले सासू बुहारी भइछन् अरे, बुहारी सासू भइछन् अरे।
भइछन्, अब हजुरलाई नै थाहा छ, भइछन्ले किन भन्नु पर्यो? हजुरलाई नै थाहा छ, हजुरले देख्नुभएको छ, हजुरले जान्नुभएको छ, भइछन्ले भन्नै परेन। 7-8 वर्ष भएपछि यत्रो डोको बन्दिने बाले, ऊ त्यो सानो मोडा भन्दा नि अझ सानो त्यो डोको बन्दिने, जाऊ बारीमा जाऊ, यसरी घाँस काट भन्ने, यसो ढुङ्गा बोका, डोको बोका, त्यो डोकामा नाम्लो लगाइदिने र बोकाइदिने, बारीमा ढुङ्गा टिपेर यहाँ फाल है भन्ने, अनि यसोपट्टि घाँस काटेर ल्याएर यहाँ राख है, भैँसीले गाईले गोरुले मार्छ, यहाँ राख है भन्ने। त्यसो गर्नु त हामी त्यति खेल्ने पढ्ने भनेर किताब समात्न पनि पाइएन बाबु। लडेको घाघर लाएर, मुगियाको घाघर लाएर हाम्रो बाले यस्तो कपडा दिनुभयो भनेर हामी फुरुक्क परेर दौडिन्थ्यौँ। अहिले केटाकेटीको चित्त नबुझी बिहा गर्न मिल्दैन। ऊ बेला बा आमालाई कस्तालाई दिनु मन लाग्छ त्यही हो, आफूलाई यहाँ लेखेको कहाँ छ त्यो नभेटिएसम्म बस्न पर्यो। यो आजकल त भएर मास्नु भन्दा त अब त सबैभन्दा भगवान् जानु पायो भन्ने मात्रै आउँछ, अरू त आउँदैन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 544औं श्रृङ्खलामा आज हामीले 1996 सालमा म्याग्दीको काउलेमा जन्मेर 22 वर्षमा विवाह गरी पात्लेखेत पुग्नुभएकी 86 वर्षीय देवका भण्डारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर हाल 6 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थादेखि नै काम गर्न सुरु गरेकी आमाले बिहे भएर घर गएपछि थुप्रै दुःख गर्न परेको, कहिले बटौली गएर तेलका टिन बोक्ने, कहिले चामल थाक खोलामा लगी बेची नुन लिएर आउने गरेकी आमाले त्यो बेला सासू पनि त्यस्तै कर्री रुखी भोग्न परेको, मध्यरातमै सासुले दैलो पोतेपछि आफूले नाग्न नहुने र सासूको गोडा ढोक्छु भन्दा पनि नदिने रुखी सासूको खटन खाँदा कहिले जङ्गलमा कहिले डाँडाको चौतारीमा पिपलका पात बजाउँदै आँखाबाट आँसु खसाल्दै मनको बह पोखेकी आमा हाल ठुलो खोरमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा सुन्न र हेर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै भन्ने होला नि।
कति वर्ष के हुनुभयो?
म 96 साल भदौ 7 गतेको हो बाबु, बिहान 6 बजेको। अहिले 86 वर्ष पुगेँ। सालले अब वैशाखबाट 87 लाउँछु। वर्षले भदौबाट।
यो 86 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
के हो नि बाबु, के
औषधि खान पर्छ कि पर्दैन? औषधि खान पर्छ कि पर्दैन?
औषधि त खाइरहेको छु, खान्छु, त्यही दम भन्नेको दबाई खान्छु। अनि प्रेसर भन्ने थिएन, अहिले 2 वर्ष भयो प्रेसर बढ्यो। अलि मना चिन्ता पिर भएपछि हाई हुँदो रहेछ, त्यो हाईको दबाई खान्छु, दमको दबाई खान्छु।
अनि पेट भर्न के खानुहुन्छ नि अहिले?
प्रेसर हजुर,
पेट भर्नलाई
पेट भर्नको लागि भात तरकारी त्यही।
तपाईँको बैंसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
अहिले त के भन्ने र, उ बेला दुध र मही दाल भातभन्दा अर्को खाइएन, र खोलाको सिस्नो न्युरो डौडे त्यस्तो खाइयो। अहिले घरै सागपात आलु अचार बिचार के हुन् के हुन् सर्वथोक। अहिले पो पहिलाको र अहिलेको त आकाश र पातालको फरक।
अनि धेरै र थोरैमा कति फरक भइछ नि?
धेरै कुरामा त अब
होइन, खानेकुरामा धेरै र थोरै, पहिला खाने र अहिले खानेमा कति फरक आइछ?
कति हो कति हो फरक त। पहिला यति खाइन्थ्यो, अहिले यति भए सस्तै हुन्छ। अहिले त यति भए सस्तै हुन्छ, खानै सकेन। पहिला अब यति खाए पनि दिउँसो खाँदा उति खाइन्थ्यो, काम कति अरिन्थ्यो। हाम्रो घर बाउलुङ हो, पार्लेखेत भन्ने थाहा छ?
थाहा छ।
गोलेश्वरभन्दा माथि हो पार्लेखेत हो हाम्रो घर। वहाँबाट हिँडेर बुटोल जान्थ्यौँ। बुटोलबाट बुढाले 8वटा टिन, मैले 4वटा टिन तुरी तेलको टिन बोकेर आउँथ्यौँ। बाउलुङ सूर्य न्यारको दोकानमा लैदिन्थ्यौँ। त्यस्तो कुरा त्यस्तो त अहिले त बदला जुनी फेरेर अर्को जुनी जस्तो लाग्छ। रात दिन थाक खोला जाने, घरबाट चामल बेच्न जाने, कहिले मास लिएर जाने, उता आउँदा नुनको भारी आउने, बाटो आउँदा बेच्ने, कुसमा जाने, त्याउँदै जाने, त्यस्तरी बेच्ने। अस्ति यहाँ स्याङ्जातिर आउने, बोकेर नुन बेच्ने, चामल बेच्ने, मास बेच्न हिँड्ने, त्यस्तो गरिन्थ्यो।
अहिले यो घर बस्दा के गरेर बस्नुहुन्छ नि?
केही अरूमा अब यसो बत्ती काट्ने हो, अरू केही गर्न सक्दैन।
तपाईँ जस्तै आमाहरूले मलाई भन्नुहुन्छ, हाम्रा पालामा यी हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ?
त्यो चकचक त भइहाल्छ, चकचक त हुन्छ, एकदम हुन्छ चकचक त। के गरौँ कसो गरौँ भन्ने चकचक त हुन्छ बाबु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
खै अहिले त त्यस्तो धेरै छैनन् बाबु। आफ्नो बस्ने गफ गर्ने मन मिल्ने जस्तो को छ र, कोही छैन। चाहना त आउँछ, सोचाइ चाहना त आउँछ, मन मन कुरा त खेल्छन्, तर त्यस्तो भेट्दैन।
त्यसरी बस्न पाए समय बिताउने माध्यम हुन्थ्यो, सजिलो हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो। अब छैन त्यो, अब के गर्ने खै भन्दै खोज्दै हिँडेर हिँड्न सकिन्न।
अब
आफूलाई भेट्न मन लागेकोलाई कसले लडेर जोराइदिन्छ र।
मलाई भन्नुहुन्छ क्या आमाहरूले, अहिलेकासँग हाम्रो कुरै मिल्दैन, हाम्रो कुरा गर्ने गाउँठाउँमा मान्छे छैनन्, आफै जान सकिन्न, लैदिँदैनन् भन्नुहुन्छ क्या।
त्यही त नि, त्यही त नि।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको काउले सल्यान भन्ने थाहा छ?
सल्यान कुन जिल्लामा?
म्याग्दी जिल्ला।
ए, त्यो थाहा छैन मलाई। कास्कीको सल्यान थाहा छ।
यहाँको सल्यान बेग्लै होला, उता थाइबाङ भर्जुला भन्ने थाहा छ? थाहा छैन।
जस म्याग्दीमा
गोलेश्वर बेनी भन्ने थाहा छ?
थाहा।
हो, बेनीबाट सिधै सिधै उता जाने।
त्यो त्यतिखेर तपाईँको माइतको जन्मेको घर कस्तो थियो नि त्यतिखेर?
खरको घर थियो दुई पाखे, घुमाउने घर होइन, बङ्गाली घर।
त्यतिखेर को को हुनुहुन्थ्यो त्यो घर?
त्यसो गर्दाखेरि हाम्रो आमा, मेरो आमाहरू दुईवटा आमाहरू हुनुहुन्थ्यो। बाउ उ बेला जाहिरे हुनुहुन्थ्यो, बाउ के को जाहिरे हो नि, बाउलुङ हुने, कहिले यहाँ त पाल्पातिर तानसिङतिर सरुवा हुने अरू हुन्थ्यो। हामीहरू दुईवटा आमाहरू, दाईहरू, भाइहरू, दिदीबहिनीहरू हुन्थे। मेरो बाउतिर 20वटा छोराछोरीको बाउ हो मेरो बाबु। दुईवटा आमातिर 10-10वटा छोराछोरी, 10-10वटामा 6-6वटा छन्, अझै छन्। अरू गए, कोही पालेर गए, कोही महिना पुगेर गए।
त्यो तपाईँ दुईवटा आमा सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे?
छुट्टा छुट्टै, एउटै घरमा छुट्टा छुट्टै बस्थे।
ए, बा कता बस्नुहुन्थ्यो?
बा अर्को आमातिर, कान्छी आमातिर।
ए,
अर्को आमातिर बस्यो भने बाउले यो यसो उसो कहिल्यै भएन, भएन।
त्यो 10जना जन्माएर त्यतिखेर कतिजना हुर्काउनु भएको आमाले? अहिले त छ होइन, आमाले, तपाईँको आमाकोतिरको मात्रै
बाले, मेरो आमाले त हुर्काउनु त सबै हुर्काउनु, सबै हुर्काउनु।
10वटै? ए, त्यो 10वटा सन्तान हुर्काउन आमाले गरेको दुःख के के देख्नुभयो नि त्यो बेला?
हामीले दुःख के देख्ने, रात दिन बाख्रा पाठा पाल्नुहुन्थ्यो, ऊन बनाउनुहुन्थ्यो, भेडा हुन्थे, बाख्रा हुन्थे, खेती कमाइ गर्थ्यो, गाई भैँसी हल गोरु पाल्ने, भैँसी पाल्ने, घाँस काट्ने, रात दिन कान्ला खन्ने, बारी ढुङ्गा पन्साउने, ढुङ्गा बोक्ने, मल बोक्ने, रातभरि त्यो भेडाको ऊन हुने, ऊन चर्खामा काट्ने, अनि कटुवामा काट्ने, त्यहाँबाट चर्खामा जनै पार्ने जस्तो बनाउने, घुम बुन्ने, टोपी बुन्ने, काम्ला पाटे पाखी बन्ने, त्यस्तोहरू हुन्छ।
सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि आमाले?
हामीलाई के दिने, मकै भात भुटेर, बदाम भुटेर दिनुहुन्थ्यो, खाइन्थ्यो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
हामीले उ बेला लडेको, अहिले मुखिया भन्छन् नि, हो त्यो मुखियाको घाघर भन्छन् नि, हो त्यो घाघर लगाइन्थ्यो।
अनि
लडेको घाघर लाएर, मुखियाको घाघर लाएर हाम्रो बाले यस्तो कपडा दिनुभयो भनेर हामी फुरुक्क परेर दौडिन्थ्यौँ।
ए, अरूहरूलाई देखाउनलाई मैले यस्तो लाएँ भनेर देखाउने। अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
त्यो खेल्ने हामी खेल्न पाइएन, खेल्न पाइएन। एउटा 7-8 वर्ष भएपछि यत्रो डोको बनिदिने बाले, उ त्यो सानो मोडा भन्दा नि अझ सानो त्यो डोको बनिदिने, जाऊ बारी यहाँ जाऊ, यसरी घाँस काट भन्ने, यसो ढुङ्गा बोका, डोको बोका, त्यो डोकामा नाम्लो लगाइदिने र बोकाइदिने, बारी यहाँ ढुङ्गा टिपेर यहाँ फाल है भन्ने, अनि यसोपट्टि घाँस काटेर ल्याएर यहाँ राख है, भैँसीले गाईले गोरुले मार्छ, यहाँ राख है भन्ने। त्यसो गर्नुहुन्थ्यो। हामी त्यतिकै खेल्ने पढ्ने भनेर किताब समात्न पनि पाइएन बाबु।
तपाईँले बच्चैदेखि त त्यस्तो काम गर्नुभयो, अहिलेका नाति नातिना पनि देख्नु भइसक्यो अरे।
पलाँतिना देखियो
त्यो उनीहरूलाई खुवाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
मैले अहिले भने नि अर्को चोला बदले जस्तो लाग्छ।
आज यो 86 वर्ष
अब आफूले क पढ्ने भनेर किताब र कलम कस्तो थियो थाहा भएन पढ्नको नाममा। अहिले 12 पास भन्छन्, के जति भन्छन्, पढे भन्छन्, डाक्टर पढ्ने भन्छन्, बाहिर जाने विदेश पढ्ने भन्छन्, के जति भन्छन्। अब 12-13 नपढेको मान्छे छैन आफूले।
पछुतो लाहा।
ल अब लाएर के काम, अब लाएर के काम, अब लाए पो के नलाए पो के। बेला आँखा देखेर बेला गर्न पाएको पछुतो लागेको, मैले यस्तो गर्न पाएँ यस्तो गर्न पाइनँ भनेर पछुतो लाएर त्यसमा कुल्न पाएको पछुतो लागेको काम भयो। अब अहिले बुद्धि नि पस्यो घन्टी ज्ञान बसे। अब बुद्धि पसेर के काम, पसे पो के भयो नपसे पो के भयो, बुद्धि पसेर केही गर्न सकिन्छ सकिन्न नि, त्यही हो।
आज 86 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गरे हाम। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
अब अरू त केही याद आउन, सबै गए, बाउ नि बेलैमा जानुभयो, आमाहरू बेलैमा गए, दिदीबहिनी बेलैमा गए, अब आफू माथिका दाइ भाइहरू नि बेलैमा गए, आफू केही गर्न सकिन्न, सबै कहाँ कहाँ जान्छन्, के के गर्छन्, आफूले केही गर्न सकिन्न। आफ्नो जीवनसाथी नि छैन, आफ्नो पिन्चिङ पनि छैन। यस्तो यस्तो देख्ने भन्दा त जानु पाए हुन्छ नि। बाबुआमा नि कहाँ रहेछन् र अहिलेसम्म बोलाउन नसक्ने जस्तो लाग्छ।
कहिले कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा मिठो खानेकुरा दिएको, यस्ता कुराहरू याद आउँछ कि आउँदैन नि?
किन नआउने नि, रात दिन आउँछ, रात दिन आउँछ त्यस्तो सम्झना याद त।
बा आमालाई कस्तो बेलामा बढी सम्झनुहुन्छ? दुःख पर्दा सम्झनुहुन्छ कि खुसी हुँदा सम्झनुहुन्छ?
खुसी हुँदा नि याद आउँछ, दुःख पर्दा नि याद आउँछ। खुसी हुँदाको याद पनि, खुसीको याद बेलाको याद, खुसीको कमाइहरूको याद आउँछ। दुःख पर्दाखेरि पनि दुःखको बोली, दुःखको सम्झना अरासीकै दुःखकै आउँछ, सबै आउँछ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
मैले आमाको काम त कति हो कति हो सर।
के के गर्नुहुन्थ्यो?
आमाले मैले त्यही त नि, घाँस काट्ने, बखरा फाल्ने, बारी खन्ने, मल बोक्ने, घाँस काट्ने, आमाले गर्ने काम।
होइन, तपाईँले त्यो बेला
आमाले त्यही ऊन बनाउने, कत्तोमा काट्ने, ऊन धुने, ऊन सुकाउने, फर्काउने। अब बाख्रा पाठालाई, भैँसीको पाडाहरूलाई पानी दिने, बखरा फाल्यो आमाहरूले र अनि त्यही काम गर्ने। आफू घाँसपात मेलो पातो यताउता, सानालाई सानै ल बगाल हुन्छन्, ठुलालाई ठुलै हुन्छन्, पाकालाई पाकै हुन्छन्। आफ्नो दामल अनुसारको साथै मल बोक्न, ढुङ्गा बोक्न, कान्ला खन्न, हामी त त्यस्तो खेल्ने ओर्ने भन्ने थाहा भएन।
विवाह कति वर्षमा भएको हो?
विवाह 22 वर्षमा।
तपाईँको बेलामा झन् बाहुनहरूको त सानैमा बिहा गर्ने, चोखो जल खाने भनेर बिहा गर्ने।
मेरो अर्कै आमाको त म थिएँ बिहा गर्दा, 9 वर्षको बिहा गरेको। बाले अर्को आमा बिहा गरेको त मलाई ख्याल भएन, तर आमा 9 वर्षको हुनुहुन्थ्यो।
तपाईँ किन छिप्पिएर बस्नुभएको रहेछ त्यो बेलामा?
छिप्पेर बस्यो नि, नजिक नजिक भइयो बेला।
होइन, कोही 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 फेरि त्यतिखेर के रहेछ भने बिहा गर्दिनँ भनेर बस्ने चलन।
ए त्यो बेला अब आफूले भनेर भएन। अहिले केटाकेटीको चित्त नबुझी बिहा गर्न मिल्दैन। ऊ बेला बा आमालाई कस्तालाई दिनु मन लाग्छ त्यही हो। आफूलाई यहाँ लेखेको कहाँ छ, त्यो नभेटिएसम्म बस्न पर्यो।
कसले मागेर कसरी बिहा भएछ तपाईँको?
माग्न त कसले मागे, आफ्नो दिदीबहिनीहरूले कसले मागे, यसले माग्यो भन्ने थाहा भएन, तर आफ्नो आफ्नो दिन आउनुपर्छ।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो नि?
श्रीमानको 1 वर्षको फरक।
ए, नत्र मैले तपाईँ जस्तो
एक वर्षको म तल, एक वर्षको उहाँ माथि।
त मैले त अहिलेसम्म लिए मध्येमा अरू जातका त एउटा दुईवटा 21-22मा परेका छन्, बाहुन जातमा चाहिँ सबभन्दा पाको आमा बिहा भएको तपाईँ आज पहिलोचोटि देखेँ तपाईँको बेलामा क्या आमा। नत्र त्यतिखेर बाहिर निस्कनुभन्दा अगाडि बिहा जसरी नि गर्ने र 18 वर्ष कन्याको जलखानी भनेर गर्ने भनेर धेरै आमाहरूको 5-6 वर्ष 7-8 वर्षमा बिहा भएका धेरै देखेको छु आमाहरूसँग यसरी कुरा गर्दाखेरि। अब तपाईँको जोडी मिल्याएर छ एक वर्ष मात्रै फरक भनेपछि, अनि अर्को कुरो त्यतिखेर त्यो 8-9 वर्षको बच्चालाई 25-30 वर्ष 35 वर्षका बुढाहरूले बिहा गर्ने त्यस्तो पनि धेरै देखेँ है। त्यो मानेमा तपाईँ चाहिँ अलि भाग्यमानी जस्तो लाग्यो। आफूले आफूलाई कति भाग्यमानी सोध्नुहुन्छ।
के ठिकै हो, ठिकै हो। सबै यता हेर्दा उता हेर्दा आफ्नो मनले दुबो चाल जस्तो चालेर छाम्दा ठिकै हो।
कसरी भयो थियो विवाह?
कसरी हुने बाजा बजाएर
तपाईँको बेलामा त रातिको लगनमा बिहा गर्ने चलन हो, रातभरि लाएर कर्मकाण्ड गरेर।
बासा बस्थे, बासा रातभरि बाहिर आँगनामा पराल ओछ्याइदियो, मुसी र माछा माघ फाउनमा माघमा वैशाखमा बिहा भयो भने यस्ता तिरपालहरू ओछ्याइदिने, मङ्सिरमा बिहा भयो भने पराल ओछ्याइदियो आँगनाभरि, रातभरि बाजा बजाउँछन्। उ बेला चलन थिएन, थाहा थिएन। रोटी कसार खाने, चियापानी खाने, दुध मही खाने, सस्तै गोरस गरेर बस्थे। अनि बिहान 8-9 बजे, 7 बजे, 8 बजे, 9 बजेतिर डोली दिन्थ्यो बल्ल।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
के लाउने पँदाला भन्ने थाहा छ?
सुनेछु तपाईँका आमाहरू जस्तै तपाईँ जस्तै सुनेछु मात्रै।
पँदालाको चोला, यहाँ निलो डोलो भएको पँदालाको चोलो। अहिले घर बस्दा लाउने जस्तो साडी, अनि भात खाँदाखेरि फेरफार गर्ने, यताउता हिँड्दा लाउने लरे भन्छन् नि, त्यो हरियो लरे हुन्छ है, हो त्यस्ता त्यही मुगियाका यस्ता यस्ता त थाहा भएन, जानिएन, देखिएन।
त्यो डोली दिएर बाआमालाई छोडेर को को पराई मान्छेसँग जाँदाखेरि मन कस्तो भएको थियो नि?
मन कस्तो हुने, मन कस्तो हुने, आफूले देख्नु जान्नु केही छैन। अर्का ठाउँमा कस्तो छ, के छ, के भइन्छ, कस्तो भइन्छ, कस्तो गर्ने होला, के गर्ने होला भन्ने त भइहाल्छ नि।
कतिको रुनुभयो?
रोइयो नि आफ्नो बाबाआमाका काख छोडेर जाँदाखेरि।
कसले सम्झाएको थियो त्यतिखेर?
कसले सम्झायो, कसले सम्झायो, त्यो सम्झाउने गर्ने भन्ने कुरो त थाहा भएन। लोकान्ति भन्ने जान्थे के अरे ऊ बेला, साथी जान्थे, तिनीहरू साथीहरूले सम्झायो कि क्या अरे।
अनि तपाईँलाई त्यहाँबाट तपाईँ परेको ठाउँको नाम के हो? श्रीमानको गाउँको नाम पात्लेखेत।
पातले
तपाईँ त्यहाँबाट पात्लेखेत पुग्नुभयो। हिँडेर जाँदा कति समय लाग्थ्यो?
हिँडेर जाँदा दिनभरि लाग्छ।
दिनभरि। ए, केमा बोकेर लगेको थियो नि तपाईँलाई?
हामीलाई डोलामा डोलामा लान्थे।
अनि परेको घरमा को को रहेछन् तपाईँलाई लाँदा?
देवर, जेठाजु, सासू, ससुरा त मेरो बिहा त हुनुहुन्थेन।
तपाईँलाई त्यो तपाईँको पालाको रातभरि लाएर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
आजभोलिको बिहाको चलन त कता कता राम्रो भयो उ बेला त बिहान आउँथे, बिहान पनि खुवाउनु पऱ्यो, दिनभरि खाजा पानी खुवाउनु पऱ्यो, बेलुका बासा बस्ने जन्तीलाई पनि खुवाउनै पऱ्यो।
मलाई त तपाईँ जस्तो आमाहरूले त अहिले त कर्मकाण्ड केही नै गर्दैनन्, हाम्रो पालामा पुरा कर्मकाण्ड भएर विधि पुर्याएर बिहा गर्थे, त्यो राम्रो बाबु भन्नुहुन्छ के अरे।
त्यो त विधि पुऱ्याएर बिहा गर्ने त पहिलाको राम्रो, तर अहिले आउँछन् एकछिन पात्रापुत्री पूजा गर्छन्, जान्छन्, त्यो दुनियाँभरको भतेर खुवाउन पनि परेन। बेलुका बिहान आउँछन्, ल म पार्टी प्यालेस भन्छन्, पार्टी प्यालेसमा गयो खायो, पकाउनेहरूले भाँडा जुठो उनीहरूले स्याहार्छन्।
अहिले पैसा हुनु पर्यो, बिहा गर्न सहिलो छ,
अहिले त कता कता सजिलो नि, ऊ बेला त घरै।
तर पुराना कुरा सबै फेरि बिर्सिया छन्। अनि तपाईँको पालामा बाबुआमाले जसलाई दियो त्योसँग बिहा गर्ने, गरिबलाई दिए पनि, धनीलाई दिए पनि, हुनेलाई दिए पनि, नहुनेलाई दिए पनि जान्न भन्ने चलन नै, गइयो दुःख गरियो, घर गरेर खाइयो, जस्तै कर्रो घर रहेछ भने पनि माइतीको इज्जत धान्नलाई दुःख गरेर बसियो, हामी दायाँ बायाँ लाइएन।
ए
अहिलेका आफै आफै रोज्छन्, आफै आफै खोज्छन्, आफै आफै मिलेर बिहा गर्छन्, मन परेन भने 1-2 महिनामा डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
यो अहिले त उनको चित्त नबुझिकन बाबुआमालाई मन परेको रहेछ, यो केटो लाइनको सुवासको रहेछ, राम्रो पढेको रहेछ, ठाउँमा रहेछ, यसलाई दिनु पायो भने पनि हाम्रो चित्त बुझेर भएन। दमाई होस् कि कामी होस् कि सार्की होस् कि जे होस्, उनको मन पऱ्यो भयो, जातपातको मतलब नै भएन।
अनि तपाईँका पालाका आमाहरू जतिसुकै दुखी घर पनि गरे पनि दुःख गरेर खाए, अहिले दुःख गर्न भनेपछि जान्दैनन्।
ऊ बेला त यस्तो धनी को थियो, एका दुई जिम्माल मुखेली भन्ने थिए ऊ बेला हाम्रो पालामा। नत्र यस्ता घर गर्ने धनी भनेर अर्का छोरीछोरी कजाउने गर्ने यस्तो कहाँ थियो, थिएन।
त्यो परेको घरमा श्रीमानको घरमा गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
सबभन्दा पहिलो काम के गर्ने, उठ्यो हातमुख धो, दिसाहरू हातमुख धो, कचेर लगायो दैलो पोछ्यो, अनि जलको भाँडा साँडा के छन् माझ्न पर्ने माझ्यो, अनि भकारा फाल्न जा भन्छन् भकारा फाल्न गयो, अनि घाँस हालिदियो भैँसीलाई, गाई भैँसीलाई घाँस हालिदियो भन्छन् घाँस हालिदियो, अनि पानी बोक्न जानुपर्छ यहाँ तर ऊ माथि यो चौतारा जति, अनि पानी भर्न जाँदाखेरि लाइनमा बसेर पालो कुर्न पर्थ्यो। अहिले यो दैलो दैलो पानी छ, यी
यही पनि गाह्रो भएछ।
गाह्रो भएछ। भोट केमा हाल्नुहुन्छ नि हजुर?
मैले केमा हालौँ आमा?
केमा मान्नु
आमाले भन्नुहोस्, म जेमा भन्नुहुन्छ त्यसैमा हाल्छु ल।
यतिन्जेल यतिन्जेल केमा हाल्नुभएको थियो
यो वचन दिएँ मैले, भन्नै पर्यो।
भन्नुहोस् न, को छौँ र अहिले नेपाली काङ्ग्रेसमा हाल्नुभयो कि? जसले माया मान्छ, जसले दुःख मर्क बुझ्छ, जसले गरिब गुर्बा छुट्याउँछ, सबै हामी नि त्यस्तै भइदियो भए दुःख लाग्दो होला। कसैले केही गरेपछि हामी केही न केही टाटो बाटो भइयो, हामी कमाउने भइयो। ऊ नहुने भएर दुःखको कुरा गरे दुःखैको लाइन आयो, मन अँधेरो भयो। त्यसलाई नै हामीले गरेर भनेर केही गरेर हुन्छ भने त्यसलाई नि केही सहयोग गरौँ, त्यो आत्मा आएन।
अहिलेका त सबै नेता आफै लुटौँ आफै खाम भन्ने भए।
केही नापेन हामीलाई त। आएर बसेबाट, यहाँ आएर बसेबाट पहिला आउँदाको वर्षै चैत आयो, वैशाख आयो कि के म भोट हाल्न गएँ यहीँ भटाटोको चौरामा भोट हालेर आएँ। भोट हालेर आउँदाखेरि लौ चियापानी खाने आफ्नो पक्षका पार्टी साथीभाइहरूलाई भनेर आदर्श चोकमा चिया खाँदाखेरि ढुङ्गे र मुरी अरे उसैले। यस बेला हामीलाई सबैको कुरा नसुनेर हामीले जे भन्यो त्यही माने, सोझा भए, उहाँ त बस्नै आएका भए, ल सोझा मान्छे भए, यो सुकुम्बासी हो, यहाँ बस। हामीलाई चैत वैशाख मासको जेठ मासको घाममा घन ठटाएर नाली आउँदै गएर ओ खोलातिर आउँदै गएर बाटो बनाएर कति गरेर ऊ बेलाको जमाना कर्मी काम आउँदाखेरि यस्तो घर पनि बनाउँथ्यो बाबु। अब इँटाको घर बनाउँथ्यो, बुलोको घर बनाउँथ्यो, ढुङ्गाको घर बनाउँथ्यो, जस्तो पनि बनाउँथ्यो है। अहिले के भयो, वर्ष 2-3 भयो हात कामेर सक्दैन र मात्र जोरेको जग्गा त्यसै बसेका हुन्। मैले पैसा तिरेर बसेको बाबु, यहाँ मुख बोल्न सक्दैन।
खरै प्रशंसा गर्नुभएको छोरा उहाँ नै हो। अलिकति निहुरनुहोस् त, देखिनुहुन्न। उहाँ छोराको बारेमा हो अहिले आमाले प्रशंसा गर्नुभएको। यहीँ छोरा अगाडि हुनुहुन्थ्यो र मैले देखाउने मात्रै प्रयास गरेको हुँ। फेरि एकछिनपछि त म आमा छोरालाई देखाउने नै छु, तर यहाँ प्रसङ्ग आएको बेलामा देखाएको हुन्छ। त्यहीँ गएर बस्नुहोस्, यसो देखाउनलाई मात्रै बोलाएको। यहाँ आमाले कुरा गर्नुभयो तपाईँको, त्यही भएर हामीले बोलेको त सबै बुझ्नुहुन्छ।
बुझ्छ।
त्यहीँ बस्नु। जस मैले तपाईँले बोलेको सबै बुझ्नुहुन्छ।
बुझ्छ।
ए
अनि त्यसरी गरेपछि एक बखतलाई भइगयो भनेर हात जोडियो। अबलाई त मैले मान्ने छैन, तेरो जाम कि जस्तो लाग्छ है।
हुन्छ, आमाको मनले जे सोध्छ त्यही गर्ने हो आमा है। आफ्नो मनले सोचेको गर्ने हो, अर्काले भनेर गर्ने होइन।
हो हो त्यही हो, ठिक भन्नु, ठिक भन्नु, त्यति कुरा ठिक भन्नु।
आफ्नो मनले जे सोध्छ त्यही गर्ने हो। ल यो कुरालाई अब बन्द गरौँ। अब उहीँ माइत उहीँ उतै म्याग्दीतिरै जाऊँ। त्यो म्याग्दीमा बुहारी हुँदाखेरि बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
कति बजे उठ्ने बिहान हामी आमाहरू 4 बजे दैलो कुचो गोबर सोबर भ्याउनु हुन्थ्यो।
होइन, बिहा गरेपछि, बुहारी भएपछि।
बिहा गरेपछि पनि हामी बुहारी भएपछि 4 बजे उठ्दाखेरि त बजैले आफू 4 बजे उता ढोटी अलिअलि भइयो, अब काममा गइयो, कोदाली खन्नै पर्यो, ढुङ्गो पनि बोक्नै पर्यो, मल पनि बोक्नै पर्यो, सबै कुरो गर्नै पर्यो। अनि साथीसँगै भनौँ मेलापात कामहरूको चट खाने भन्थ्यो के अरे, चट खाने भनेर बढी कामहरू बेलुका अलि रात परेपछि 7 बजेतिर घर आयो, घर आएपछि आफ्नो काम सँगलेर बस्ने सबै कुरो गर्यो। अनि जुठो भाँडो अब जुठो गोबरले लोटाएर फेरि चुलो पोत्न पर्थ्यो। ऊ बेला त अहिले खाएको चुलो पनि पोत्दैनन्। त्यसो गरेर सुत्यो। अनि मसक्क निदाए बेला सासू त 3:30 बजे उठ्ने, ससुरा बेर्न त परेन मलाई। सासू 3:30 बजे उठ्ने। अब दैलो पोत्ने बेला भयो, उज्यालो भयो, उनलाई गरेर 4 बजे त परिया पालेको थिएँ, परिया गराउने। पहिलो परियाको पहिलोको परियाको डाकामा उठ्दाखेरि बजे उठेर दैलो पोतिसक्ने। त्यस्तो गरेर बसेर यस्तो अवस्था भयो बाबु।
अनि त्यो बजैले दैलो पोतेपछि त फेरि त्यो दैलो नाग्न हुँदैन थियो अरे।
अब त अब ढौवान पऱ्यो, ढौवान गर्दाखेरि लात्ताले हान्ने, ढौवान नदिने, त्यस्तो बेहोरेर बस्यो भने अहिले ऊ बेला अहिले त अहिलेको बुहारीलाई त आमा माइत सम्झे हुन्छ, माइत सम्झे हुन्छ।
तपाईँको बेलामा प्राय सासूहरू रुखा कडा, बुहारीलाई मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, लाउन पनि वर्षको एउटा त्यान्द्रो दिने, खालि काम मात्रै गरिदियो हुन्थ्यो भन्ने सोच्ने, त्यस्ता सासूहरू धेरै हुँदो रहेछन्।
त्यस्तै बेहोरियो नि, त्यस्तै बेहोरियो नि।
अहिले त उल्टो भइछ अरे फेरि। अहिले सासू बुहारी भइछन् अरे, बुहारी सासू भइछन् अरे।
भैचन अब हजुरलाई नै थाहा छ, भैचनले किन भन्नु पर्यो? हजुरलाई नै थाहा छ, हजुरले देख्नुभएको छ, हजुरले जान्नुभएको छ, भैचनले भन्नै परेन।
अनि अहिले तपाईँको बेलामा छोरा मान्छेसँग छोरी मान्छे आँखा जुदाएर हेर्न सक्दैन थियो अरे। अहिले त छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन्।
अब थप्पड लगाइहाल्छन्।
त्यो ठिक कि यो ठिक?
यस्तो नि के ठिक हो नि? मर्दा किन भन्छन्, मेरी किन भन्छन्? मेरी भन्ने आइमै भयो, मर्दा भन्ने छोरा मान्छे भयो। घरैमा जन्मेको कुरा आराम न, खरा खरा दुईवटा तिनवटा छोरी भयो भने फल्नालाई त फेरि नि छोरी नै पाएछ, नाक खुम्च्याउँछन्, कुल्यानधरि अँल्याएर हुन्छन्। ओहो फलाना त छोरा जन्मेछ भने जगतै उज्यालो घाम लाग्दो भयो। छोरी पालो पालो अर्कालाई दिनु पऱ्यो, आफूलाई दुःखको दुःखै नाङ्गाको नाङ्गै। छोरा त रक्सिया भने बौसिया भने दशा रक्सा ल्याएन, घरै ल्याउँछ, आफ्नै काम गर्छ। छोरै जाति
कतिपयले त देखाउनलाई छोराछोरी बराबर हुन् भन्छन् के अरे,
हुन त माया त बराबरी लाग्छ, बोक्दा गाह्रो उही हो, हुर्काउन बढाउन पढाउन उति हो। अर्को घर जान्छन्, कस्ता पर्छन्, कस्तो दुःख पाउँछन् भन्छ, झन् बढी माया लाग्छ।
तर अहिलेका बाआमाहरूलाई छोराहरूले भन्दा बढी छोरीहरूले माया मान्छन् अरे।
उनको घर हेर्न परेन, बाहिर मुखले हेरेर भएन। व्यवहारले त्यो छोरालाई करलाई हुन्छ, उसको छोरा छ नि, उसको ऋण धन खाने छोरो भएपछि हामीलाई अर्का छोराले अर्का छोरीले दिन्छन्, दिन्न। आफ्नो छोरा अर्का छोरी हुँदैन हुन्न, आफ्नो घर भरिन्छ भन्ने हो। आफ्नो सन्तान रहन्छ, फैलाओस्, राम्रो होस्। छोरालाई त अचनै हुन्छ, स्वास्नीको नि डर मान्नै पर्दो रहेछ।
तपाईँ
स्वास्नीले भनेको नमानिकन बाबुआमाले भनेको मान्न मिल्दो रहन्छ।
अहिले त्यस्तो छ। तपाईँको बेलामा फेरि श्रीमानले बाबुआमाको कुरा सुन्थे, श्रीमतीको कुरा सुन्दैन थिए।
अहिले सुन्दैन थिए, सुन्दैन त भोको बस्दैन थियो, नाङ्गो बस्दैन थियो। जानले जे खान्छन् त्यही खान्थ्यो के अरे बुहारीहरूले नि।
मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा राति मध्यरातमा 1 बजे उठेर पनि त्यही खानाको लागि दुःख थियो बाबु। अहिले घाम लासी उठ्छन्, खानै पाखान्, झन् प्रशस्त खाने पाखान्, के रहेछ यो जिन्दगी भन्नुहुन्छ क्या मलाई आमाहरूले।
अब के हो, अब सुख पाउने आए जमाना, सबै कुरा त्यस्तै रहेछ त नि। अब बुढाबुढी त को को भन्दो रहेछ र के, उनको नजिक बस्न उनलाई लाज लाउने, उनलाई घिन लाउने। हामी यस्ता हुन्छौँ, हाम्रो दिन यस्ता हुन्छ, हामीलाई नि त्यो छोराहरूलाई त्यस्तै अरे, अर्का छोराले त्यस्तै अरे, हामीलाई त पिर लाग्ला भनेर त्यस्तो सोध्दा रहन्छन् अहिलेकाले। अहिलेकाले सोध्दैन।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले 9वटा हुर्काउन 6वटा।
अनि हुर्काउन 6वटा। त्यो 9वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आए कि आएनन्?
के आउने नि,
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
जस्तो पहिला एक सरो छँदा ऋतु पुग्लो जिउ छँदा अरियो त्यस्तै अरिन्थ्यो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
कस्तो हुने बिस्तारै एउटा गुन्लेमा छाउनु ओछ्यायो अनि सुत्ने हो।
अनि खानेकुरा के खानुहुन्थ्यो त्यो बेलामा?
खाना भात, घिउ हालेको भात।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो?
भर्खर फाल्न लाउँथे, पानी दे भन्थे, भैँसीलाई पानी दे, भर्खर फाल, घाँस हालिदे भन्थे।
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ। अहिले दुई जिउकी बसी काम गर्दैनन्।
अहिले त 6 महिनासम्म केही सुन्दैनन्।
न्वारा त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
कापार
बच्चालाई स्याहार सुसार गर्ने पनि मान्छे अर्कै राख्छन्। अनि न्वारन गरेपछि पानी छोसी 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
बाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्ने सपना।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्म नपाए त यो सुख मैले नि भोग्न पाऊँ,
त्यो त संसार अब कोही अब बिहान घाम झुल्के बाला घाम भयो, अब अहिले छिप्पिए घाम भयो, बेलुका नि डाँडा माथिको ओह्रालो लाग्यो घाम कति बेला बेला रहन्छ र भन्छन्। बुढाबुढीको अवस्था र घामको अवस्था, यो व्यवहारको अवस्था एउटै हो, एउटै हो।
त्यसरी मन चित्त बुझाउनुहुन्छ। तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार मन पर्थ्यो कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
त्यो अब जमाना अनुसार अहिलेको
होइन, रोज्न पर्यो, रोज्न पर्यो।
भने ठिकै आउनेलाई ठिकै छ जस्तो लाग्छ। पहिलाको पनि यस्तो अरे त यस्ता थिए, कोही यस्ता थिए, कोही यस्ता थिए, अहिले पनि सबै एउटा त छैनन् भन्छ, मन त्यस्तै हो।
तपाईँका पालाका मान्छे मेहनती थिए अरे, इमान्दार थिए अरे, अहिलेका छैनन्। अरूको कसरी लुटेर खाम, कसरी अरूलाई मारम मात्रै सोध्छन् अरे, त्यस्तो भन्नुहुन्छ के अरे मलाई आमाहरूले।
त्यो त अहिले मैले भनिनँ, अहिले मैले भनिनँ, बस्नेको कुरा अहिले भनिनँ, त्यो त त्यही हो नि सबै।
अनि तपाईँको बेलामा काम नगरिकन जसले बेसाएर खान्छ त्यसले लजाउन पर्ने, रातिमा लुकेर बेसाउनु पर्ने। अहिले जसले बोरा बोकेर आउँछ ऊ हुने खाने हुने, ठुलो हुने, धनी हुने भयो अरे।
भयो त नि। ऊ बेला त बेसाएर लुकेर व्यवहार गर्थे, त्यस्तो गर्न हाँकी हाँकी गर्न मिल्दैन थियो।
अहिले त जसले झोला बोक्छ ऊ ठुलो भयो। त्यो 9वटा सन्तान जन्माएर 6वटा हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि आमा?
गाह्रो त अब गाह्रै भयो नि, गाह्रै भयो नि। अब आएर बस्दा त्यस्तो हुँदाखेरि के भनिराख्ने सुलाए। हो यो बाइक चलाउने मेरो साइलो छोरो हो, यो यो माइलो हो।
ए
यो पाँचवटा औँला बराबरी कहाँ छ त नि?
छैन।
कोही सानो छ, कोही ठुलो छ, कोही कति होचो छ, कोही बराबरी छ, त्यस्तै हो क्या सबै कुरा।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन?
गइएन,
त्यसो भए कहिले कहिले आमासँग बासा गएर मलाई किन यस्ता घर पार्यौ भनेर गुनासो गर्न जानुभयो जानु भएन?
मिलेन हामीलाई त्यस्तो कुरै आएन।
त्यसो भए किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आयो कि आएन?
त्यो बेला त आयो नि, आएर के आएन त। जुन दिन भगवान्ले हारेर सोचना गरे त्यही दिनबाट हारेर आएपछि अब भने पो के, रोए पो के नि?
रुन कतिको पर्यो जीवनमा? रुन
रुन त पर्यो नि।
कहाँ गएर रुनुहुन्थ्यो?
एक्लै घाँस काट्न गयो, बारी कान्ला बस्यो, बारी ढिला बस्यो, बना दाउरा काट्न गयो, अर्को डाँडामा चौतारीमा बसेर पिपलको पात बजायो, चिलाउनेको पात बजायो, कति राम्रो पात बजेर घाँस काट्ने पाख आउँदाको मान्छेले त्यसो वारिपारि भएर आफूले देखिन थाहा घाँस काट्दा चाल सुनेर बस्थे। त्यस्तो हो।
त्यो मनको पिर पखाल्न बिरहका गीत गाएर पखाल्नु भयो कि पखाल्नु भएन नि? कोही कोही आमाहरू भेटिन्छु क्या, आफै गीत गाउँदै आफूले गाएका गीतले आफैलाई पिर परेर रुन्थे।
त्यही त नि।
आफूले आफूलाई कतिको दुःख गरे जस्तो लाग्छ जीवनमा?
खै के बिर्सेँ यसो नि, केही नै लाग्दैन, याद आउँदैन मलाई।
तपाईँको जीवन दुःखमा बित्यो कि सुखमा बित्यो?
दुःखैमा बित्यो भनौँ न, आदि धेरै दुःखैमा बित्यो। अहिले यो थोरै अलि सुखमा भनौँ न, ऊ बेलाभन्दा अहिले।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो, विभिन्न जीवन बाँच्नुभयो। त्यो सबभन्दा राम्रो जीवन कुन रहेछ?
सबभन्दा राम्रो जीवन कस्तो र कुन रहेछ भन्नुहुन्छ भने आफ्नो पाखुरो दह्रो हुने, आफ्नो उमेर हुने, आफूले जे भने त्यो कमाउन सक्ने, जो आए पनि लौ बसौँ खाम, आफ्नो खुसी आफ्नो अधिकार भयो। अहिले आफूले कमाउन सकिन्न, अर्काले कमाएको आफूले झिकेर दिँदा नि ऐ कसैलाई दिनु हो कि आफूले खाना पो हो कि केही भन्छन् कि केही न केही चपमा भन्छ।
अनि सबभन्दा दुखी जीवन कुन रहेछ नि?
सबैभन्दा दुखी जीवन त अब यस्तै अवस्था।
बुढाबुढी अवस्था रहेछ। यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको एउटा दिन।
सबैभन्दा मन दुख्ने यही यस्तै अवस्था दुख्दो रहेछ।
यो कारणले भन्ने केही छैन, यो कारणले मेरो मन दुखिया छ भन्ने
कुन कारणले भनौँ खै, आफूलाई के खान मन लाग्छ, कहाँ जान मन लाग्छ, आफ्नो दुःख सुख कुरा मेल्ने मान्छे चाहिँ जान मन लाग्छ, आफू हिँड्न सकिन्न, कोही आए पनि आफ्नो साथमा त छैन, कमाउन जान सकिन्न, पेन्सन छैन, केही कुरा दुःख लाग्छ। इष्टमित्र थियौँ जाऊँ भने पनि खुट्टो हामीले मेरै कान्छो छोरो माथि आदर्श चोकबाट यस्तो हेर्दा यस्तो पछाडितिर हरियो दुईवटा ट्याङ्की राखेको यस्तो अर्को घर मेरो कान्छो छोराको, त्यो कान्छो छोराले भन्छ कि अस्ति यही मङ्सिरको 18 गते नातिनीको बिहा गरो यही बुढी बजारमा दियो। अन्त पण्डितले आमा अहिलेसम्म धन्न यत्तिकै हिँड्न सक्नुहुन्छ है, धन्नै हो, अझ अब 5वटा वर्ष तपाईँ बाँच्ने, अब 5वटा वर्ष भनेर पण्डितले बिहा गराउनु गएको पण्डितले भने। अन्त छोराले उति त बिहाको रुमेलो भयो केही भएन भनेन। बेलुका आएर 5वटा वर्ष त के हो र आमा, आज भन्यो भोलि भन्यो दिन गइहाल्छ, तपाईँ 10वटा वर्ष बाँच्नुपर्छ। ठुल्लाई लाटो छोरा त्यस्तै थिए, भाउजू त्यस्तै, दाइ त्यस्तै। ठुल्लाइको छोरो एउटा थियो, त्यसको व्रत बस्न तपाईँ बस्नुभएको थियो र व्रत बस्न दिनुभयो, बिहादान दिनुभयो, दाइ जन्म देख्नुभयो, दाइ हेर्ने तपाईँ बसेपछि दाइको पनि याद होला, केही नै तपाईँले खाने भान्सा दाइले पनि खानु होला भनेर हामीले दाइसित राखेको तपाईँलाई हामीले पाल्न नसकेर निको नमानेर दाइसित राखेको होइन, हामीले मायाले राखेको। एउटा आमा यत्र परिवार पालिन्छ र आमा पाल्न सक्ने थिएनौँ र हामीले मायाले राखेको। अब 10वटा वर्ष आमालाई केही नहुन पर्छ। अब ठुली छोरीको एउटा, सानो छोराको दुईवटा छन्, माहिला छोराको अझ दुईवटा छन् बिहा गर्न, कान्छो छोराको अझ एउटा छोरो छ, यसको देख्न पा भनेर हर्ष बढाएर अझ 10वटा वर्ष बाँच्नुपर्छ भन्छ क्या कान्छो छोराले। अब उनले भन्छन् भनेर त आफू त बाँचिराखिन्न। अब कस्तो
कहिलेसम्म लेखिन्छ नि?
कहिलेसम्मलाई लेखिन्छन्, कस्तो भनेर जाने भनेका छन्। अब ऊ नभ्याउदिकन सुख छैन, आफूले भनेर त भएन।
यो जीवनमा सबभन्दा खुसी भएको दिन एउटा दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन म साह्रै खुसी भई थिएँ भन्ने दिन।
साह्रै साह्रै खुसी त अनि त्यही आफैले कमाउने रमाउने सबै दिन त्यही खुसी हो नि।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के हो के हो सोचाइ त कति हो कति हो,
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि?
कति आउँछ कति आउँछ याद त त्यस्तो त।
अब इच्छा के छ तपाईँको?
अब इच्छा केही छैन। अब थला बसेर लिएर बसेकी नातिनी बुहारी हो यो, यसले गुमो सोध्न नपरिकन हिँड्दा हिँड्दा डुल्दा डुल्दा अब जानु पायो भन्ने छ, अरू त केही छैन।
हामी जन्मेकै मर्नको लागि हो। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
अब थला बसेर मलाई देख्न मन लाग्छ, कुन आएर देखाइदिन्छ र आफू हिँड्न सक्दैन।
इच्छा त हुन्छ नि मनमा।
त्यस्तो भएर के काम, त्यो भएर हुन भन्दा बरु जान पाए ठिक छ नि। अब त अब मलाई जानु मन लाग्छ, कहाँ कहाँ जानु मन लाग्छ। ऊ छोराहरू गए बाहेक बाँचेर गए, उनलाई कहाँ जान, उनको नि अब छोराछोरी हेर्नु पऱ्यो, स्वास्नी हेर्नु पऱ्यो, अनि आफूलाई कहाँ जान मन लाग्छ, कस्तो देख्न मन लाग्छ। चिउरो पाखुरो चल्दैन, मजरिया फल्दैन, आफू जान सकिन्न आफ्नो कराले, कोही गएर भन्दैन। ऊ कहाँ पुगेको छ, अलि उमेरको कहाँ पुगेको छ, अलि पैसा हुने मान्छे कुन ठाउँमा पुगेको छ, कहाँ गएछ, अनि आफ्नो चरले आफ्नो मायाले कुन बसिरहेको छ, को आउँछ र। अँध्यारो लाएर देख्नु मन लागेर के काम, कि जान सक्न भए हुन्थ्यो, कि मन लागेको मान्छे आइदिए हुन्थ्यो, न ऊ आउँछ न आफू जान सकिन्छ। यो आजकल भएर मात्नु भन्दा त अब त सबैभन्दा भगवान् जानु पायो भन्ने मात्रै आउँछ, अरू त आउँदैन।
हात खुट्टा चलिन्जेल बाँच्नुपर्छ, बाँचेर पो यत्रो कुरो देखिया छ भनेर धेरै आमाहरूले भन्नुहुन्छ के अरे मलाई।
भनेर के गर्नु त नि।
अहिले तपाईँको मन कतिको खुसी छ नि?
अब सबै आफूले कस्तो आजियो, कति दुःख काटियो, कस्तो गरेर जमाइयो, अहिले आफैले कमाएको आफैले जमाएको पनि आफ्नो खुसीले बाँच्न, आफ्नो खुसीले चलाउन पाइँदो रहन्छ।
अहिले मन कतिको खुसी छ तपाईँको?
ठिकै छ, सम्झो सबै संसारीहरू यस्तै रहेछ भनेर बस्यो।
चित्त बुझायो बस्यो। सबभन्दा ठुलो कुरो त्यही हो, मनको शान्ति। मनमा शान्ति लिइयो भने खुसी भइन्छ, रोग लाग्दैन भन्छन् के अरे।
रोग त अब आफूले पिरले भने खप्परमा के दिनमा 6 दिनमा भावीले के भनेर लेखेका छन्, त्यो नबिहेरी सुखै छैन। लेखेकोलाई हुन लेखेको चाहिन्छ किन भन्छन्। त्यस्तै जस्तो आफूलाई कस्तो लेखेको छ अहिलेसम्म कुनै अस्पतालमा गएर यो परवेजीमा गएर यसो झचाएर दबाई ल्याएर खाने छुट्टै कुरा। अस्पतालमा गएर भर्ना गरेर बाफ लाउने, के जति भुँडी काट्ने, टाउको काट्ने अहिलेसम्म परेको छैन।
नपरोस् पनि।
त्यति छोराछोरी पनि घरै हिँड्दा हिँड्दै कोही भगरा फाल्दा, कोही घाँस काट्दा, कोही दाउरा काट्दा, कोही पानी लिएर आउँदा जन्मे थला बस्नु परेन। अबै पनि अब अरू त आफ्ना आफ्ना बस्न लिएर बसेको यही हो। यसलाई फोहोर मैला नाक थुन्न नपर्ने यति हो मलाई, मेरो आत्मालाई चाहेको यति हो। अरू
हुन्छ त नि आमा, तपाईँका यत्रा 86 वर्षका कुरा आमा छोरा एकछिन यहाँ बसेर गफ गरे त के सकिन्थ्यो। मैले यसो अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
ठिकै हो नि। अब तपाईँ अब यस्ता यस्ता बुढाबुढीसितको कुरो सुन्दै दुहुँदै हिँड्दै हेर्नुभएको घर नि बाबाआमाको कुरा सुन्नुभयो, देख्नुभयो, जान्नुभयो। अब सबैको कुरा सुन्दा यो पनि ठिकै रहेछ भन्ने लाग्यो होला हजुरलाई।
तपाईँको मन अलिकति हल्लुङ्गो भयो कि भएन नि?
लु ठिकै हो, मलाई जस्तो मलाई परेको थियो त्यस्तै भन्नुभयो भन्ने शान्ति।
हुन्छ त नि, खुसी हुनुहोला, आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल ल ल, त्यो त हजुरलाई लुल्ने घुम्नेलाई टाउको नदुखोस्, ठेस नलागोस्, गएको ठाउँमा सबैले अरेर नहेरिदिउन्। ए मान्छे हाम्रालाई यस्तो ज्ञान दिएको, बुद्धि दिएको, अर्थी बुद्धि लगाइदिएको भनौँ, सबैले आशीर्वाद दिउन्।
हस्, आजलाई छुट्टै आमा, नमस्ते।
ल।